केटीहरूले के सेक्सी सेक्सी हुन्छ हौ यतातिर यार। आमा के हो केटीहरू त सेक्सी सेक्सी देखिन्छ भने। What's up everyone, welcome back to my new vlog.
हो नि।
And so सबैजनालाई welcome छ मेरो भ्लगमा। आज सो हाम्रो प्लानिङ हुँदैछ कि के भन्दाखेरि आज हामी नाइट भ्यू ठमेलमा जानेछौँ र आज ठमेलको भ्यू र तलको चहल पहल चाहिँ हेर्नेछौँ। सो सबैजनालाई चाहिँ एकदमै होइन आजको भ्लगमा चाहिँ भेरी भेरी welcome. र हाम्रो पुसै हुनुहुन्छ यहाँनिर। पुसै welcome back to my new vlog. तपाईँलाई बोल्नु न, हात मात्रै हल्लाउने अहिले।
के भन्ने फेरि
अनि सो मेरो एकदमै सपोर्टेड दाजु हुनुहुन्छ इधर, हेलो। अनि फुपू यता हुनुहुन्छ, भात खाँदै हुनुहुन्छ यता। अनि केही छैन, सो आज हामी ठमेलको भ्यू हेर्न जाँदैछौँ। अनि फुपूले पनि अब त्यही अलिकति सपोर्ट गर्नु भइरहेको छ। अनि पुसै भन्नु न के अब दुई चार शब्द जाऊ न त भ्लगमा यसो मिला।
भ्लगमा के भन्ने भन्दिनँ म खालि।
अनि सो उता उधर चाहिँ भाइ सुतिसक्यो, अब हामी जानेछौँ ठमेल। अनि सो ठमेलमा गएर भेट्नेछौँ। आज ठमेलमा के कस्तो भइरहेछ र आज हामी ठमेलको त्यो अब नाइट भ्यू चाहिँ हेर्नेछौँ र त्यहाँ अब हुन्छ नि के कस्तो खालको टाइपमा हुन्छ त्यहाँ भिडियो, त्यो बारेमा बताउनेछौँ है त।
उत्तिनै अहिले आउँदैन कहाँ।
So we are on the Thamel bro. अनि सो हामी गाइस फाइनली भनेको ठमेल आइसकेको छ अहिले। लेसी गाइस देख्न सक्नुहुन्छ ठमेलको झिलमिल। अनि हाम्रो यहाँ स्कुटी पार्किङ भइसकेको छ यतातिर। सो हामी जान्छौँ उतातिर। अनि त्यो एउटा सानोतिनो काम थियो, त्यसको लागि चाहिँ हामी अब अगाडि जानेछौँ। लेसी गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि ठमेल। लेसी जाऊँ न त, अब जाने न। लेसी देख्न सक्नुहुन्छ यता तपाईँको अब भनौँ न यता सबै यता त्यो माथिको अब स्काई लाइटिङहरू छ। अनि that's we are अब भनौँ न तपाईँ झिलिमिली पनि यहाँ देख्न सक्नुहुन्छ। We light and up the brother. And so I make me feel अब भनौँ न सब म त पहिलोचोटि एक्सपिरियन्स हो नि त यहाँ आउनुको भनेको होइन, मतलब भएन कि। अन्त हामी दुईजना आइएको छ होइन। आएपछि अब यहाँ भनौँ न अब सबै कुराहरूको मेक स्योर टु अब भनौँ ठिकै छ यहाँनिर। अब यहाँको अब चलबल हेरौँ, यहाँको रहनसहन हेरौँ भनौँ न। अब त्यो म अब पहिलोचोटि आएको थिएँ नि त यहाँ। ठमेल भने is like most popular place in Kathmandu. Just यहाँ देख्न सक्नुहुन्छ taxi parking is here bro. अब यहाँ देख्न सकेको छैन अब मैले यहाँ कुनै पनि अब देख्न सक्नुहुन्छ। एन्ड नेपाल पुलिसको ए माक्रे महानगर प्रहरीको गाडी यहाँनिर देख्न सक्नुहुन्छ। अनि अगाडि झिलिमिली अब त यहाँनिर त्यो ऊ भनेको कहाँ छ यहाँ त्यो मस्त त्यो क्लब क्या ए एलओडी मस्ट फेमस ऊ भन्छ नि क्लब। यसै गाइज अनि देख्न सक्नुहुन्छ यहाँ मान्छे अलिकति अब यो भनौँ न मध्याह्न भयो नि त, त्यही भएर यहाँ मान्छे अलिकति चलबल देखाइरहेको छ नि त। यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले अलिकति अनि पनि यहाँ होइन दारू सारूको पसलहरू पनि देख्न सक्नुहुन्छ। यहाँ अलिकति मान्छेको चलबल र अनि यहाँ पुलिसको चलबल पनि अलिकति बढी देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ यहाँ अलिकति मलाई के लाग्यो भन्दाखेरि अन्तभन्दा अलिकति यहाँभन्दा अलि फ्रेस टाइप खालको अलिकति त्यो हुन्छ नि अलि एक्जिबिसन टाइपको जो हुन्छ नि मान्छे आफ्नो आफ्नै पारामा आफ्नो आफ्नै चिलमा बसिरहेछ नि त। जे भए पनि अलिकति त्यो गल्ली टाइपको भए पनि अलिकति हुन्छ नि मलाई फर्स्ट एक्सपिरियन्स यहाँ हुन्छ हो। तपाईँहरूले अब के भन्नुपर्छ भने अलिकति कारणहरू पनि बताउनु पऱ्यो कि अब ठमेल आएर अलिकति चलबल दिनु पऱ्यो भन्नुहुन्छ भने अलिकति म नाइट टाइममा आएको छु नि त यहाँ अब चलबल दिनको लागि। बेसी गाइज यता झिलमिल पनि देख्न सक्नुहुन्छ एप डट। अनि सो इधर के हो यो के म पहिलोचोटि आएकोहरूको लागि यता केही पनि थाहै छैन हो। सो अब थाहा हुन्छ बिस्तारै, अब म यहाँ पहिलोचोटि आइरहेको छु नि त। सो यो पुरै माथि लाइटहरू नै हालेर चाहिँ होइन, यहाँ माथिको लाइटहरू पनि पुरै झिलमिली रहेछ। सो अब ट्याक्सीहरू त पुरा यो पठाउ इनड्राइभहरू हुन सक्छ होइन। I think मेरो विचारमा लाग्छ होइन यहाँ पठाउ ट्याक्सीहरू पनि धेरै हुनसक्छ नि त। अभियसली I know हो है। अनि सो हामी जाँदैछौँ उधरतिर। अब देख्न सक्नुहुन्छ मान्छे अब एकदमै ब्याड टाइपिङ हुन्छ नि, मान्छे आफ्नो आफ्नो पारामा चिलमा हिँडिरहेको छ क्या, छुट्टै एकदम आफ्नो आफ्नो स्वैग आफ्नो आफ्नो स्टाइल र आफ्नो आफ्नो त्यो पारामा भन्छ नि त्यस्तो टाइपमा हिँडिरहेको छ। अलिकति यहाँ अँध्यारो टाइप फिल भएर होला, अलिकति लाइट नै छैन नि त यहाँ, ब्राइटनेस छैन, त्यो चाहिँ अनुहारमा अलिकति डार्क आउन सक्छ। सो त्यसको लागि केही एउटा प्रब्लमै छैन, त्यसको लागि मतलबै भएन नि त होइन। जे होस् देख्न सक्नुहुन्छ अहिले होटेल पनि एकदमै खुलिरहेको छ नि त, चर्काचर्की अलिकति दुई चारवटा होटेलहरू भए पनि खुलिरहेको छ। अनि भनौँ ऊहरू चाहिँ अब बाइकहरू छ। अनि यता देख्नुहुन्छ hotel Phoenix Nepal private limited.
मान्छेहरूको चहलपहल अलिकति अघिको भन्दा चाहिँ अलिक बढे जस्तो लागिरहेको छ मलाई, अलिकति बढे फिल लागिरहेको छ नि त। मेरो अब यो पहिलो भ्लग अनि अलिकति एक्सपिरियन्स नभएको जस्तो फिल मलाई भइरहेछ नि त। अनि सो त्यही कारणले नै गर्दाखेरि चाहिँ म अलिकति चाहिँ डिफ्रेन्ट टाइप खालको भ्लगिङ चाहिँ आइरहेको जस्तो लागेको छ, I feel that है। अनि सो let's see guys, मान्छे आमा बहुत के हो यो यार, town bakery. Let's see guys, bakery पनि देख्न सक्नुहुन्छ। You can that here see, you can dance club. Oh my god यार, भेरी ब्युटिफुल यार। एन्ड म यार पहिलो एक्सपिरियन्स हुँदैछ क्या यहाँ आउँदाखेरि, ठमेल आउँदाखेरिमा चाहिँ यार। आम बहुत बढिया। अनि यता ट्राफिक आम त्यो बहुत चेकिङ बस्नको लागि हुनसक्छ यतातिर। Kathmandu burger house, okay no problem. आम केटीहरूले के सेक्सी सेक्सी हुन्छ हौ यतातिर यार। कता जाने हो अब? बाहिर हो? आमा झिलिमिली त के साह्रो देखिएको हौ यतातिर यार, बहुत बढिया देखिरहेको छ त यार झिलिमिली त। आमा कता त्यतै जाने अब? सो गाइज हामी उता जाँदैछौँ, उतापट्टि साइडमा चाहिँ अलिकति डिफ्रेन्ट खालको टाइपको चाहिँ आमा ट्याक्सी आउँछ हौ यो बेलामा फेरि। आमा bubble tea is the best famous tea in the Kathmandu Thamel. The bubble tea चाहिँ अब काठमाडौँको अब ठमेलमा चाहिँ एकदमै फेभरेट I think लाग्न सक्छ मलाई। मेरो विषयमा अलिकति मान्छेको चहलपहल चाहिँ अलिकति बढिरहेको जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ अब भन्नुपर्दा। हजुर हजुर, ए मलाई होइन, ओके नो प्रब्लम, ठिकै छ, केही छैन। म के हो केटीहरू त देखिन्छ भने यतातिर अब के छ, हामी यतातिर आइरहेको छ। अलिकति हामीले भन्दा बाइक र ट्याक्सी भन्दा बाइकहरू केही पनि देखिरहेको छैन नि त। सो अब यो नाइटको कारणले गर्दा, किनभने यो शुक्रबार शनिबार नभएको टाइपले हुनसक्छ होइन त्यो, किनकि त्यो कारणले गर्दाखेरि मान्छेको चहलपहल पनि नभएको हुनसक्छ मेरो विचारमा I think. किनभने यहाँ भनेको अलिकति मान्छेहरू आउने भनेको चाहिँ अलिकति त्यो रातको टाइममा नै हुनसक्छ, किनभने दिनको टाइममा चाहिँ अलिकति भनेको मान्छे अलिकति आफ्नो त्यो काममा बिजी हुनसक्छ, आफ्नो काममा चाहिँ फोकस गरिरहेको हुनसक्छ। लेसी गाइज यता चाहिँ अब घरहरू हेरौँ भनौँ न, अलिकति छ नि त राम्रै खालको टाइपको छ घरहरू। लेसी तपाईँले देख्नु छ भने चाहिँ यहाँ चाहिँ अलिकति बढी भनेको सेक्युरिटीहरू चाहिँ देखिरहेको छ। यिनीहरू चाहिँ बहुतै झिलिमिली छ। यता चाहिँ मान्छे चाहिँ बहुतै चलपल देखिरहेको छु मैले, मेरो अब भ्लगमा होइन क्याप्चर नगर्न सक्छ, यिनीहरू देख्न सक्नुहुन्छ। आमा के हो यो, यता चाहिँ झिलिमिली चाहिँ बहुतै बहुतै छ, बहुत बढिया नै छ मेरो विचारमा लाग्न सक्छ। आमा केटीहरू के सेक्सी देखेको हौ, बहुत अब जिस्काउने कुरो हुँदैन होइन, केही छैन। अब अलिकति यहाँ भनेको माहौल चाहिँ के जमिरहेको छ भनेर चाहिँ म अलिकति बुझ्न आएको जस्तो लागिरहेको छ मलाई। किनभने म उताबाट आएर पनि अहिले यति बेला चाहिँ मध्याह्न 12 12:30 भइसकेको छ। किनभने म आउनु त म सुत्न चाहिँ 10 बजे नै सुत्नु पर्ने, किनभने म यहाँ अलिकति भिडियोको कारणले चाहिँ म यहाँ उठेर आउनु परिरहेको छ नि त। त्यही कारणले गर्दा के बार छ यो ग्यास बार को भन्ने छ यहाँ। अब बारतिर त नबसौँ, अलिकति हामी मिडल क्लास फ्यामिली हो होइन। यहाँ भने अलिकति धनी मनी मान्छेहरू चाहिँ आएर चाहिँ रमाइलो गर्ने चिल मार्ने ठाउँ हुनसक्छ नि त यो। अनि यता भित्रभित्र पनि अलिकति गल्ली गल्ली टाइपमा पनि छ। झिलिमिली चाहिँ बहुत छ, आइरम बहुतै बढिया लागिरहेको छ मलाई झिलिमिली चाहिँ। के हो ट्याक्सी ड्राइभर त पुरै निदाइरहेको त भने यार। सो अब भनौँ न मेरो विचारमा चाहिँ यता क्लबतिर चाहिँ अलिकति भनौँ न ट्याक्सी टाइपको खालको मान्छेहरू चाहिँ आउन सक्छ अलिकति होइन। भनौँ न त्यो अलिकति के हो यो मेरो चित्र क्लब। ल लेसी गाइस तपाईँले देख्नु सक्नुहुन्छ, अलिकति भिजिट पनि गर्नुपर्ने हुन्छ यतातिर आएर। होटल काठमाडौँ, किनकि यो नाइट भ्यूको कारणले गर्दा मेरो फेस क्लियर आउन सक्छ। कता कता आयो मलाई बाटै थाहा छैन यार, यता गल्ली गल्ली कता हो, चोकतिर कता हो भन्ने कुरा। त्यो जाउँ न अब हेरौँ कहाँनिर पुगिन्छ भन्ने कुरा होइन। भनेपछि अब यो बाटो चाहिँ कहाँ पुग्छ मेन कुरो, अब यो बाटो गयो भने चाहिँ हामी कहाँ पुग्न सक्छ? यो बाटो चाहिँ सोह्रखुट्टे बालाजु भनेपछि ठमेल एरिया भनेपछि ठुलै हुनसक्छ है। ठमेल एरिया ठुलै हुनसक्छ I think होइन मेरो विचारमा चाहिँ। आम के हो घरमाथि मात्रै रुख छ त यार यहाँ त। केटीहरू पनि ठिकै छ, ठिकै छ, केही छैन। ओके है ब्रदरहरू छ अब हेरौँ। अनि यता त मान्छे छैन त। अलिकति मलाई मन पऱ्यो भनेको यहाँ माथिको यो टाउको टाउको रहेछ नि यो झिलिमिली। यो मान्छे पप्पालै त्यो मान्छेको त्यो भन्छ भने अलिकति त्यो अनुहारै एकदमै झलल बोलाइदिने क्या, देख्नु होइन। हामी दुईजना चाहिँ अब जाँदैछौँ नि। अब हामी यहाँ ठमेलमा त अलिकति चलबल बुझ्न आएको, हामी कस्तो हुन्छ र मेरो पहिलो एक्सपिरियन्स इन the Thamel है। मेरो कुनै कामले पनि आएको होइन, कुनै के उसले नि आएको होइन। म आएको भनेको होटेल ठमेल पार्क भन्ने यहाँनिर रहेछ नि त अगाडि। अब निस्किन थाल्यो नि त, अब बवाल बवाल भन्ने चिज त होइन, बवाल माल निस्किन थाल्यो नि त। अब ठमेलै भन्छ होइन यसलाई नि, ठमेलै भन्छ, तर यता त मान्छेको चहलपहलै नरहेछ त। अनि हामी अघि गएको ठाउँमा पुगिन्छ त नि। सो गाइस, फाइनली अब हामी चाहिँ त्यो भनौँ न पर्पल हेज क्लबमा चाहिँ गएर आइयो, किनकि अब त्यहाँ अब जानुको रिजन भनेको अलिकति यहाँ ठमेल आइसकेपछि अब जानु पनि पर्ने हुन्छ त्यहाँ होइन। सो दाजुभाइ गयो ट्याक्कसँग त्यहाँ अब दुईजना, अनि गएर त्यहाँ अब अलिकति भनेको अलिकति ठिकै खालको टाइपको हुन्छ। अब खाने मान्छेलाई चाहिँ अलिकति रमाइलो हुने, नखाने मान्छेलाई अलिकति नो टाइपमा चाहिँ हुने खालको रहेछ होइन। अब त्यो भन्नु अलिकति त्यहाँ अब गयो भने नर्भस, त्यहाँ मान्छे गयो भने चाहिँ अलिकति त्यो सिधा सादा टाइपको मान्छे गयो भने चाहिँ अलिकति नरमाइलो हुने खालको टाइपको, अलिकति अब भनौँ न 21औँ शताब्दीको त्यो जेनेरेसनको जान्छ भने चाहिँ अलिक रमाइलो फिल हुने रहेछ। किनभने मैले भ्लगमा चाहिँ अहिले इन्डिङ हानेको थिएँ त्यसो, किनकि अब यहाँ आएपछि गइदिउँ न त भन्ने कारणले चाहिँ अब हामी त्यहाँभित्र गयो भने चाहिँ अलिकति हामीले बोलेको त्यो भोइसहरू चाहिँ अलिकति क्याप्चर नगर्नुको कारणले चाहिँ हामीले अब फेरि बाहिर नै आएर खिच्यौँ। त्यहाँभित्र गरेका गएर चाहिँ अलिकति त्यो कपिराइट इस्युले गर्दाखेरि चाहिँ मैले त्यहाँ होइन खिच्न त खिचेँ, तर यो भ्लगमा अपलोड गर्ने कुरो हुँदैन। सो गाइस, मान्छेको चहलपहल त अझै बढिरहेको छ यतातिर। अनि हामी जाँदैछौँ अहिले हाम्रो पार्किङतिर। सो अब हामी पार्किङतिर गएर चाहिँ अब हामी अब हिँड्नुपर्ने हुन्छ, किनकि अलिकति लेट भइसकेको छ, निन्द्रा पनि बहुत बहुत लागेको जस्तो लागेको मलाई होइन। अनि त्यो हाम्रो अब बन्दोबस्तीतिर लाग्ने छौँ, किनकि अब बन्दोबस्तीतिर पनि ध्यान दिनुपर्ने हुन्छ हामीले। रातैभरि बसेर पनि आफ्नो निन्द्रालाई बिगार्ने कुरो हुँदैन। सुत्ने टाइममा पनि अलिकति म्यानेज गर्नुपर्छ नि त। सो अब सुत्ने कति बेला, खाने कति बेला, डुल्ने कति बेला, रमाइलो गर्ने कति बेला भन्ने कुरो चाहिँ अब आफूले म्यानेज गर्नुपर्छ, सकेसम्म आफूले म्यानेज गर्ने हो। र आजको भ्लग यतिमै एन्डिङ गर्छु। Thank for watching this video है।